पार्टीको सम्पर्क कार्यालय यहाँहरूले स्थापना गर्नुभएको छ। पार्टी कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति पार्टी केन्द्रको योजना, त्यसैगरी जिल्लाको योजनालाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति हामीलाई कार्यालय आवश्यक हुन्छ। त्यसैले आगामी दिनमा अब तपाईँहरूले व्यवस्थित ढङ्गले कार्यालयको साथसाथै पार्टीको कामलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउनु हुनेछ र धुलेबेसी नगरपालिकामा नेतृत्वदायी पार्टी निर्माण गर्नुहुनेछ भन्ने शुभकामना म तपाईँहरूलाई दिन चाहन्छु। र यो कार्यालय उद्घाटन कार्यक्रम भएको हुनाले म धेरै लामो समय लिन चाहन्न। म छोटोमा एक दुईटा कुराहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। र आदरणीय कमरेडहरू, यहाँ अघि पनि हाम्रो उपप्रसार कमरेडले, त्यसै गरी स्वागत मन्तव्य राख्ने यस वडाका इन्चार्ज कमरेडले पनि आफ्नो भनाइहरू राख्नुभयो। सारमा विषय तिनै हुन्। वास्तवमा हामी कम्युनिस्टहरू, हामीले हाम्रो लक्ष्य समाजवाद हो। हामीले एमालेसँग पार्टी एकता गर्यौं, चुनावी तालमेल हुँदै पार्टी एकतासम्म हामी गयौं। त्यसको कारण के हो भन्दा स्थायी सरकार दिने, तपाईँको संविधान कार्यान्वयन गर्ने, सुशासनको व्यवस्था गर्ने, भ्रष्टाचार निर्मूल गर्ने र हामी आर्थिक समृद्धि मार्फत समाजवादमा जाने, त्यो उद्देश्यका साथ हामीले नेकपा एमालेसँग चुनावी तालमेल हुँदै पार्टी एकतासम्म आयौँ। तर हामीले देख्यौं केपी ओलीको चाहना पार्टी एकताको बहानामा केवल उनी आफू प्रधानमन्त्री हुने र त्यसपछि आफू प्रधानमन्त्री भएर पार्टी एकता पनि विघटन गर्ने, संविधान पनि विघटन गर्ने, यो व्यवस्थै विघटन गर्नेतिर उनी अगाडि बढे। पार्टी एकता घोषणा गर्दाखेरि जुन हाम्रो घोषणापत्र थियो, जुन लक्ष्य उद्देश्य पार्टी एकताले राखेको थियो, जुन आम जनता र कार्यकर्तामा एउटा खुसीको माहौल एउटा बनेको थियो, जुन आशा अपेक्षा थियो, त्यो विपरीत केपी ओलीले विशुद्ध आफू कसरी सत्तामा टिकिरहने र आफू तपाईँको आफ्ना गुटका मान्छेहरूलाई कसरी संरक्षण गर्ने र आफ्नो पद जोगाउनको निम्ति तपाईँको चाहिँ विभिन्न किसिमका प्रतिक्रियावादी शक्तिहरू, देशी प्रतिक्रियावादी शक्तिहरू, पश्चगामी सोच भएका यो व्यवस्थाका विरोधीहरूसँग साँठगाँठ गर्दै अन्ततः उनले पार्टी एकता पनि विघटन गरे र अहिले हुँदाहुँदा उनको आफ्नै पार्टी पनि एउटा थिलो थिलो अवस्थामा हामीले देखिराखेका छौँ। असाध्यै ठुलो कल झगडामा हामीले देखिराखेका छौँ। र त्यसैले केपी ओलीकै कारणले पार्टी एकता सफल हुन सकेन। केपी ओलीकै कारणले हामी सबैले गरेको आशा अपेक्षा पूरा हुन सकेन। त्यसैले अहिले फेरि केपी ओलीको गलत प्रवृत्तिको विरुद्ध लड्दै केपी ओलीको यो संविधान विरोधी उनको चिन्तन, यो व्यवस्था विरोधी उनको क्रियाकलाप, त्यो सबैसँग लड्दै अहिले फेरि हामी आफ्नो विचार, आफ्नो लक्ष्य उद्देश्य बचाउँदै, हाम्रो पार्टी बचाउँदै फेरि हामी नेकपा माओवादी केन्द्रलाई क्रियाशील गराउने ठाउँमा हामी आइपुगेका छौँ। त्यसैले मलाई लाग्छ हामी केपी ओलीसँग एकता गर्दाखेरि अथवा केपी ओलीसँग सँगै हुँदा जुन प्रवृत्तिसँग हामी लडेर आयौँ, जुन प्रवृत्तिलाई हामीले पराजित गरेर आयौँ, अहिले केपी ओली प्रवृत्ति पराजित भएको छ। केपी ओली प्रवृत्ति त्यो नाङ्गे झार भएको छ। केपी ओली प्रवृत्ति भनेको यो संविधान विरोधी प्रवृत्ति, यो व्यवस्था विरोधी प्रवृत्ति र यो अहिलेको जुन हामीले 10 वर्षको महान जनयुद्ध, 19 दिने जनआन्दोलन, विभिन्न देशमा विभिन्न जाति, क्षेत्र, वर्ग, उत्पीडित वर्ग समुदायले गरेको आन्दोलनको उपलब्धि स्वरूप हामीले प्राप्त गरेको यो अधिकारहरू, यसको विरुद्धमा केपी ओली निरङ्कुशतातिर फर्किने, केपी ओली फेरि एकदलीय व्यवस्थातिर फर्किने, हिजोको राजतन्त्रात्मक व्यवस्थातिर फर्किने उनको त्यो सोच हो।
त्यसैले त्यो सोच अहिले पराजित भएको छ र तपाई हामीले जितेका छौं। उनले दुई पटक प्रतिनिधि सभा विघटन गरे। त्यसको कारण के थियो? त्यसको कुनै कारण तपाईको यो कारणले हो भन्ने छैन। पार्टीभित्र छलफल बहस हुन सक्छ, पार्टीभित्र विभिन्न विचारहरू आउन सक्छन्, त्यो कुरा त एउटा विधि पद्धतिबाट, एउटा प्रक्रियाबाट त्यो हल हुन्थ्यो। त्यसैले अहिले हामी धेरै ठूलो संघर्षबाट केपी ओली प्रवृत्तिलाई पराजित गरेर उनलाई सत्ताबाट फ्यालेर अहिले हामी यो संविधानका पक्षपातीहरू, यो व्यवस्थाका पक्षपातीहरू, अहिलेको जनताले प्राप्त गरेको हक अधिकारको संरक्षण गर्नेहरू अहिले हामी फेरि एउटा मोर्चा बनाएर सरकारको नेतृत्व गर्दै अगाडि बढेका छौं। हाम्रो उद्देश्य हो, हाम्रो लक्ष्य हो यो संविधानको रक्षा गर्ने, यो व्यवस्थाको रक्षा गर्ने, यो संविधानलाई पूर्ण कार्यान्वयनमा लाने र अगाडि बढ्ने, हामी समाजवादमा जाने। त्यसैले यो लक्ष्य पूरा गर्नको निम्ति अहिले हामी प्रतिबद्ध छौं। अहिले भर्खरै गठबन्धन सरकारको साझा नीति र कार्यक्रम घोषणा भएको छ। मलाई लाग्छ त्यो हिजो केपी ओलीको पालामा भएका, केपी ओलीले गरेका धेरै संविधान विरोधी, कानून विरोधी, व्यवस्था विरोधी थुप्रै गतिविधिहरू छन्, त्यसलाई हामीले सच्याउनुपर्छ। अहिले असाध्यै ठूलो हल्ला गरिएको छ। भूमि आयोग गठन गरिएको थियो, सुकुम्बासीहरूलाई जग्गा दिने आयोग गठन गरिएको थियो, त्यो अहिले विघटन गरियो, त्यो खारेज गरियो भन्ने कुराहरू व्यापक उठाइएको छ। यो वाहियात कुरा हो, किनकि त्यो विघटन गर्नै जरुरी थियो। किनभने केपी ओलीले त्यो एउटा गुटको संस्था बनाएका थिए, त्यो एउटा गुटलाई प्रश्रय दिने, गुटका मान्छेलाई जागिर खुवाउने, तपाईँको 22 महिनामा 16 करोड रुपियाँ, के अरे 16 महिनामा 22 करोड रुपियाँ उनले धन पारेका छन्। तपाईँ कुन चाहिँ गरिबलाई उनले पूर्जा बाँडे, कुन चाहिँ गरिबलाई तपाईँको सुकुम्बासीलाई उनले पूर्जा बाँडे, त्यो कुनै रेकर्ड छ उनीसँग? त्यसैले यस्ता थुप्रै राजनीतिक नियुक्तिहरू छन्। त्यो राजनीतिक नियुक्ति हो। एउटा सरकार फेरिसकेपछि अर्को सरकारले गरेको, हिजोको सरकारले गरेको राजनीतिक नियुक्ति स्वतः खारेज हुन्छ। त्यो स्वाभाविक कुरा हो, त्यो कुनै तपाईँको अनौठो होइन। भूमि समस्या समाधान आयोग उनले एउटा निश्चित उद्देश्यको निम्ति गठन गरेका थिए। त्यो सुकुम्बासीलाई जग्गा दिनको निम्ति होइन, सुकुम्बासीलाई घर घडेरी दिनको निम्ति होइन, उनले एउटा निश्चित आफ्ना मान्छे पाल्नको निम्ति त्यो गठन गरेको थियो। त्यसैले त्यो विघटन गर्नै पर्थ्यो। त्यो हामीले पनि उठाएको कुरा हो। अब अर्को आयोग गठन हुन्छ, अर्को आयोग गठन हुन्छ र त्यसपछि सुकुम्बासीहरू सबैले जग्गा प्राप्त गर्छन्। केपी ओलीले गठन गरेको यो भूमि समस्या समाधान आयोग सुकुम्बासीलाई जग्गा दिनलाई तपाईँको चाहिँ गठन गरेको आयोग थिएन, त्यो नामै बेठिक थियो त्यो। किनभने सुकुम्बासी समस्या समाधान आयोग भनेर गठन गर्नुपर्छ। उनी त भूमि समस्या समाधान आयोग, त्यो भनेको उनका गुटका दलालहरू, माफियाहरू जसले जग्गाहरू, सार्वजनिक जग्गाहरू कब्जा गरेर बसेका छन्, तिनलाई जग्गा दिनको निम्ति गठन गरिएको थियो यो। त्यसैले यो भूमि समस्या समाधान होइन। भूमि समस्या समाधान भनेको उनका दलालहरूले कब्जा गरेका जग्गाहरू त्यो उनका मान्छेलाई पूर्जा दिएर दिलाउनको निम्ति गठन गरेका थिए। त्यसैले भूमि समस्या समाधान आयोग होइन कि सुकुम्बासी समस्या समाधान आयोग गठन गरेर अब सुकुम्बासीहरूलाई घर घडेरी जग्गा यो सरकारले दिन्छ। केपी ओलीले सुकुम्बासीलाई जग्गा दिँदैनथे। केपी ओलीले तपाईको घरबार विहीनहरूलाई जग्गा दिँदैनथे। उनले आफ्ना माफियाहरूले कब्जा गरेर बसेका, उनका आफ्ना गुटका दलालहरूले कब्जा गरेर बसेको जग्गा उनले तिनलाई पूर्जा दिने प्रक्रियामा उनी थिए। त्यसैले यो गठन, जुन यो भूमि समस्या समाधान आयोग विघटन भएको छ, यो एकदम ठिक छ। हामीले यसको पक्षमा स्वागत गर्नुपर्छ। अब सुकुम्बासी समस्या समाधान आयोग गठन गरेर सुकुम्बासीहरूलाई जग्गा दिनुपर्छ, घर घरेडी दिनुपर्छ। त्यो कुरामा हाम्रो पार्टी प्रतिबद्ध छ। हिजो मात्रै हाम्रो पार्टीको स्थायी समितिले निर्णय पनि गरेको छ, सरकारलाई अनुरोध पनि गरेको छ कि अब सुकुम्बासी समस्या समाधान आयोग गठन गर्नतिर यो सरकार अगाडि बढ्छ। त्यसैले हाम्रो एजेन्डा बचेको छ। हामीले हाम्रो विचार र हाम्रो पार्टी केपी ओलीबाट संघर्ष गरेर बचाएर ल्याएका छौं। जनताले आशा भरोसा गरेको यो संविधान, यो व्यवस्था तपाई हामी सबैले अब सबैले अहिले सरकारले गर्ने राम्रा कामहरू केपी ओली प्रवृत्तिको विरुद्धमा हामी हिजो जसरी लड्यौं, अब फेरि लड्न पर्ने अवस्था छ। किनकि यो प्रवृत्ति हारेको छ, बजारिएको छ, तर यो सकिएको छैन। यो फेरि उठ्नलाई कोसिस गर्दैछ। फेरि तपाईको चाहिँ यसले आफ्नो विभिन्न किसिमका गैर कानुनी गतिविधिहरू गरेर फेरि एउटा तपाईको चाहिँ हामीलाई दुःख दिने, जनतालाई र परिवर्तनकारीलाई दुःख दिनेतिर यो जाँदैछ। योसँग गर्ने मुकाबिला सकिएको छैन, हामीले फेरि पनि योसँग मुकाबिला गर्नै छ। त्यसैले सबै कमरेडहरू, अब अहिले जुन राजनीतिक माहौल बनेको छ, तपाई हामी परिवर्तनकारी संविधानका पक्षपातीहरूले जितेका छौं। यही कुरालाई मनन गर्दै, यही कुरालाई तपाई हामीले राम्रोसँग बुझ्दै र अब पार्टी संगठन निर्माणको काममा तपाईहरू अगाडि बढ्नुहोस्। मलाई लाग्छ धुनेबेसी हाम्रो राम्रो आधार भएको ठाउँ हो। हामीले राम्रोसँग मिलाएर जाँदाखेरि हामी चुनाव जित्ने ठाउँ हो। त्यसैले त्यही अनुसार तपाईहरू तयारी गरेर अगाडि बढ्नुहोस्। यही कुरा तपाईहरूको बीचमा राख्दै र फेरि तपाईहरूले जुन यो कार्यक्रम आयोजना गर्नुभयो, पार्टीलाई व्यवस्थित ढंगले अगाडि बढाउनको निम्ति जुन योजना तपाईहरूले बनाउनु भएको छ, त्यसको निम्ति जिल्लाबाट पूरा सहयोग तपाईहरूलाई हुन्छ। र यही कुरा राख्दै र अघि नै पनि यहाँ कुरा आइसकेको छ, हामी जिल्ला पार्टीको कार्यालय भवन बनाउने अभियानमा छौं। यहाँहरूलाई।